आठौँ अन्तर्राष्ट्रिय योग दिवसका सभापति डाक्टर कोपिला अधिकारीज्यू, आजका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्री निमा लामाज्यू, सचिव बद्रीश खड्काज्यू, वडा अध्यक्ष कुलप्रसाद सापकोटाज्यू, सदस्यज्यूहरू र रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू, सम्पूर्ण तत्कामा रुनीहरू र सम्पूर्ण आमा बुवा दिदीभाइहरू सबैलाई मेरो नमस्कार। हामी आज आठौँ अन्तर्राष्ट्रिय योग दिवसमा छौँ। आज हाम्रो धेरै राम्रो कामहरू पनि सुरुवात भएको छ। हामी जिल्ला स्तरीय आयुर्वेदिक अस्पताल हामीलाई यही बकुलरमा राख्नुपर्छ, यहाँबाट हामीले अन्त जान दिनुहुन्न भन्नलाई र गर्नलाई हामीले थोरै विवादहरू तपाईँको बकुलर माविलाई चित्त बुझाएर आयुर्वेदिक अस्पतालको यो जग्गा जुन हाम्रो थोरै विवाद छ यसलाई हामी सर्वदलीय सहित नगरपालिकाले गर्न पर्ने भूमिका कसरी मिलाउन पर्ने त्यो हामी जग्गाको समाधान गरेर हामी यो प्रदेशबाट हामीलाई यो आयुर्वेदिक औषधि उत्पादन केन्द्र 4 करोड र यो भवनलाई 4 करोड 8 करोड यो जुन बजेट हालिदिनु भएको छ, स्वास्थ्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र हामी फेरि पनि यो जिल्ला स्तरीय आयुर्वेदिक अस्पताललाई संरक्षण गर्न नगरवासीले राहत पाउन हामी हिजो पुर्खाहरूले यो आयुर्वेदिक अस्पताल हिजो जडीबुटी टिपेर लगाइन्थ्यो भने आज हामीले चाहिँ जडीबुटी ल्याएर एउटा आधुनिकरण तरिकाले क्याप्सुल बनाएर खाने गरिन्छ, लाउने गरिन्छ। र यो आयुर्वेदिक अस्पताल चाहिँ हामीलाई यो चितवनवासी मात्रै नभई यो प्रदेशमा पनि हामीले यो आयुर्वेदिक अस्पताल रत्ननगरलाई संरक्षण गरेर यसलाई वृद्धि गर्न सक्यो र यसलाई राम्रो बनाउन सक्यो भने हामी जनताले जसरी अहिले हामी बिहान स्वास्थ्यको लागि योग गरिन्छ, हामीले आफ्नो आफ्नो विधामा एक्सर्साइज गरिन्छ, त्यो नै स्वास्थ्य नै जीवन, स्वास्थ्य नै धन भन्ने एउटा स्लोगन पनि छ। त्यसै कारणले हामीले यो आयुर्वेदिक अस्पताल आज स्वास्थ्य मन्त्री पनि आउनु भएको छ, उहाँले हामीलाई अप्ठ्यारो पर्ने यो जुन आयुर्वेदिक अस्पताल अप्ठ्यारो पर्ने कुनै पनि निकायमा समस्यामा फुकाइदिनु हुन अनुरोध गर्दै मेरो छोटो भनाइहरू म यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।